गर्नुहुन्छ कि भन्ने कुरालाई ख्याल गर्दै गर्दा त्यो पनि उहाँहरूमा सायद दर्शनको कमीले गर्दा हो कि अथवा एक्लो भएर हो कि अथवा आँट नआएर हो कि अथवा त्यो कुरामा चासै नभएर त्यो कुरा पनि हामीलाई थाहा भएन। तर त्यो कुराको आवाज अब सम्सदमा उठाइएन भने अन्तर्राष्ट्रिय मिडियाले कभर गर्दैन। यदि अन्तर्राष्ट्रिय मिडियाले कभर गरेन भने हाम्रो सरकारलाई दबाब पुग्दैन। यदि हाम्रो सरकारलाई दबाब पुगेन भने हामीमाथि भएको अन्याय अत्याचारको कुराहरू निर्मूल हुँदैन। धर्मनिरपेक्ष ठुलो कुराहरू राखिएको छ, तर भित्रपट्टि गएर भित्र गएर बोल्लास् भने जस्तो यो नेपालीमा उखान छ, कुनै के गरेर के गरिस् भने चाहिँ तँलाई काटिदिन्छु मारिदिन्छु भने जस्तो किसिमको हामीलाई धर्मनिरपेक्षको एउटा नाम दिएको छ, तर त्यसको व्याख्या गलत किसिमले गरिएको छ। अनि हाम्रा चर्चहरूमा जुन किसिमको सतावटका कुराहरू सुरु भएको छन्, अब हाम्रा दिदीबहिनीहरू दाजुभाइहरूलाई जुन किसिमको धरपकडका कुराहरू गरिएको छ, जसरी हाम्रा सङ्घ संस्थाहरूलाई दर्ता गर्नुपर्ने कुरामा जुन किसिमको बाधा भइरहेको छ, यो कुराले अब हामीलाई के कुरा भन्न बाध्य बनाएको छ। अब क्रिस्चियनहरू चर्चमा प्रार्थना गर्ने कुरा एउटा कुरा छ, फेरि पनि हामीले याकुबको पुस्तकबाट हेऱ्यौँ भने चाहिँ हामीले काम र प्रार्थना सँगसँगै गर्नुपर्ने देखिन्छ। अब एउटा कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीहरूको मनमा पनि कतिचोटि तपाईँको ग्यासको भाउ बढ्दै गर्दा विभिन्न खालको समस्या हुँदै गर्दा देशमा कतिचोटि बाटोहरू बिग्रेको देख्दाखेरि, भ्रष्ट कुराहरू भएको देख्दा, अन्याय अत्याचारको कुराहरू भएको देख्दाखेरि, मान्छेको मारकाटको कुराहरू देख्दै गर्दाखेरि विभिन्न किसिमको कुराहरूमा राज्यको त्यो ध्यान नगएको देख्दाखेरि कहिलेकाहीँ तपाईँहरूलाई यस्तो लाग्छ, सायद त्यहाँ परमेश्वर भएर मान्ने मान्छे यदि भइदिएको भए सायद हामी यो परिस्थितिबाट भएर जानु पर्दैन थियो, अथवा भोलि केही पऱ्यो भने विदेश पो कुद्नुपर्छ कि भिसा हुँदै कुरा आयो।